नमस्कार। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कानुनका कुरामा यहाँलाई हार्दिक स्वागत छ। यस कार्यक्रमको मूलभूत उद्देश्य नागरिक सचेतनाका माध्यमबाट न्यायमा पहुँच सहज बनाउने र लोकतन्त्रको सबलीकरणमा योगदान गर्ने हो। प्रत्येक 15 दिनमा प्रसारण हुँदै आएको यस कार्यक्रमको आजको श्रृङ्खलामा संविधान र कानुनले व्यवस्था गरेका महिलाका अधिकारका विषयमा छलफल गर्नेछौँ। यसै सिलसिलामा आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर शशि अधिकारी। यहाँलाई स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
हजुर, यो नेपालको संविधानले र विभिन्न कानुनहरूले चाहिँ महिलाहरूलाई पर्याप्त मात्रामा अधिकारको व्यवस्था गरेको छ र संसारमै हाम्रा नेपाली महिलाहरू चाहिँ एकदम अधिकार पाउनका लागि चाहिँ एकदम अगाडि हुनुहुन्छ भनेर पनि भनिन्छ। वास्तवमा नेपालको संविधानले महिलालाई दिएका खास अधिकार चाहिँ के हुन्?
नेपालको संविधानले महिलालाई वास्तवमा भन्ने हो भने अब 2047 सालभन्दा अगाडिको अवस्थामा चाहिँ त्यति महिलाको अधिकारहरू थिएनन् हैन। 2046 सालको आन्दोलन पछाडि, 47 सालको प्रजातान्त्रिक संविधान पछाडि चाहिँ महिलाहरूको अधिकारहरूले फड्को मारेको छ र त्यस पछाडि चाहिँ 2046 के अरे 62-63को जुन आन्दोलन पश्चात 63 सालको अन्तरिम संविधान आयो, त्यो संविधानले धेरै मौलिक अधिकारहरूमा चाहिँ महिलाका अधिकारहरूलाई सुनिश्चित गर्यो र महिलाको लागि स्पेसल धारा पनि छुट्याइयो र महिलाको हकै भनेर मौलिक अधिकारमा पनि छुट्याइएको अवस्था छ। अलिकति हिस्टोरिकल ब्याकग्राउन्ड कसरी चाहिँ विकास हुँदै आयो भन्ने क्रममा अब अहिलेको एक्जिस्टिङ कन्स्टिट्युसन होइन, नेपालको संविधान जुन 72 सालमा आयो, 72 सालमा आएको संविधानले 63 सालको संविधानलाई कन्टिन्युटी दिएको छ। त्यसैलाई नै निरन्तरता दिएर महिलाका अधिकारहरूलाई चाहिँ अझै परिमार्जित गरेर सुनिश्चित गर्न खोजिएको छ। जस्तो अब धारा 18ले होइन, संविधानको धारा 18ले अब प्रस्तावनामा पनि महिला विरुद्ध हुने हिंसाको अन्त्य गर्ने भन्ने कुरा प्रस्तावनामा पनि बोल्यो र त्यस पछाडि धारा 18को समानताको हकको जुन व्यवस्था छ त्यसले चाहिँ इक्वल प्रोटेक्सन अफ ल भनेर चाहिँ यो चाहिँ सब्सटेन्टिभ इक्वालिटी, सारभूत समानता, महिलाहरूको लागि चाहिँ महिला, दलित, जनजाति होइन, बालबालिका, वृद्ध वृद्धा लगायत पिछडिएको क्षेत्र, आर्थिक विपन्नता भएका व्यक्तिहरूको लागि चाहिँ भनेर त्यसमा महिलाको अधिकारलाई पनि जोडिएको छ र जसमा चाहिँ महिलालाई समानतामा ल्याउनको लागि नेपालको कानुनले उनीहरूको लागि विशेष खालका व्यवस्थाहरू गर्न सक्नेछ भनेर यसले चाहिँ सब्सटेन्टिभ इक्वालिटी, सारभूत समानताको कुरालाई पनि लियो र महिलाको हक अधिकारलाई स्थापित गर्नको लागि अझै समान व्यवस्था गर्नको लागि विशेष खालका कानुनहरू बनाउँदाखेरि त्यो चाहिँ असमान हुँदैन है। जो चाहिँ पहिल्यैदेखि अधिकार प्राप्त व्यक्तिहरू छन्, जस्तो पुरुषहरूले चाहिँ पहिल्यैदेखि अधिकार प्राप्त गरेका छन्, तर त्यही भित्रको पुरुषभित्रको पनि दलित पुरुषले प्राप्त गरेको नभएको कारणले गर्दा दलित पुरुषको हकमा विशेष व्यवस्था गर्न सकिने भयो, दलित समुदायकै लागि, जनजाति समुदायकै लागि, त्यस्तै गरेर अपाङ्गता भएका व्यक्तिहरूको लागि त्यहाँ चाहिँ महिला र पुरुष दुवैलाई हुने भए। तर विशेष गरेर अब क्षेत्रीय, ब्राह्मण, ठकुरी, अब गिरी, सन्यासी भनेर जुन जातिहरूलाई चाहिँ अलिकति पहिलेदेखि अलि अगाडि नेतृत्वमा आएका र उनीहरूले चाहिँ समानता पनि हासिल गरेका भने तापनि त्यो वर्गको महिलाहरूको हकमा चाहिँ समानताको लागि विशेष व्यवस्था गर्न सकिनेछ भन्ने कुरा चाहिँ समानताको हकमा भयो।
हजुर, जस्तो मौलिक हकको समानताको हकमा यहाँले यो कुरा गर्नुभयो, त्यो बाहेकका अधिकारहरू पनि जस्तो अब राजनीतिकमा महिलाहरूलाई अगाडि ल्याउनका लागि, आर्थिक सामाजिक रूपमा अगाडि बढाउनका लागि पनि त संविधानले धेरै व्यवस्था गरेको छ नि, त्यो व्यवस्थाको बारेमा नि यहाँले अलिकति पारिदिनु।
हजुर हजुर छ छ छ छ हजुर, म क्रमिक रूपमा आउँदैछु।
हजुर
जस्तै मौलिक अधिकारकै चाहिँ जस्तो धारा 38ले महिलाको हक भनेर छुट्टै व्यवस्था गरिदिएको छ, जसले चाहिँ के गरेको छ त भन्दाखेरि महिलाको वंशीय हक हुनेछ भनेको छ, महिलाको प्रजनन स्वास्थ्यको हक हुनेछ, महिला विरुद्ध हुने हिंसामा चाहिँ क्षतिपूर्तिको व्यवस्था हुनुपर्नेछ होइन भन्ने कुराहरूको चाहिँ, अथवा पैतृक सम्पत्तिमा समान अधिकार हुनेछ भन्ने कुराहरू समेत त्यसबाट चाहिँ सुनिश्चित गरिदिएको छ।
हजुर
र उनीहरूको अधिकारलाई चाहिँ धारा 38ले व्यवस्था गर्यो, त्यो चाहिँ महिलाको लागि स्पेसल यो अधिकार हुनेछ, पैतृक सम्पत्तिको, वंशीय हकको लगायतका प्रजनन स्वास्थ्य सम्बन्धी, क्षतिपूर्ति सम्बन्धी, महिलामाथि हुने हिंसालाई चाहिँ अन्त्य गर्नको लागि त्यो खालको विशेष खालको कानुनको लागि भन्ने कुरा धारा 38ले मौलिक अधिकारकै हकमा भयो।
हजुर
त्यस पछाडि अब जस्तो भनौँ न, तपाईँको अहिले त हाम्रो नेपालमा त तिनवटा सरकारहरू छन्, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार छ। अब सङ्घीय सरकारमा पनि महिलाहरूको प्रतिनिधित्वको लागि भनेर के गरियो त भन्दाखेरि विशेष व्यवस्थाहरू गरिएको छ। जस्तो महिलाको चाहिँ समानुपातिक सहभागिताको सिद्धान्त अनुसार उनीहरूको चाहिँ प्रतिनिधित्व हुनुपर्छ, सहभागिता हुनुपर्छ। र त्यस्तै गरेर प्रतिनिधि सभा र राष्ट्रिय सभा दुइटैमा चाहिँ राजनीतिक दलहरूले उम्मेदवारिता दिँदाखेरि 1/3 महिलाहरूको प्रतिनिधित्व हुने गरेर निर्वाचित गरिनु पर्नेछ भनेपछि प्रत्यक्ष हुनेबाट पनि महिलाहरूको रिप्रेजेन्टेसन हुन सक्दैन कि भन्यो भने समानुपातिकबाट भए पनि महिलाहरूको चाहिँ 33% 1/3 चाहिँ पुर्याउनुपर्छ भनेर संविधानले नै ग्यारेन्टी गर्यो।
एक तिहाई चाहिँ पुर्याउनु पर्यो। हजुर,
अब यस्तै गरेर हामीले संविधान के अरे यही प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये एकजना हैन लिङ्गको आधारबाट महिला हुनुपर्ने, हैन महिला नै हुनुपर्छ भन्ने कुरालाई चाहिँ त्यसले पनि सुनिश्चित गर्यो। सभामुख महिला भए उपसभामुख पुरुष, उपसभामुख महिला भए सभामुख पुरुष भनेर त्यसमा पनि ग्यारेन्टी गर्यो। राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष मध्येमा पनि एकजना महिला हुनुपर्छ भन्ने कुरालाई ग्यारेन्टी गर्यो। त्यस्तै गरेर अब राष्ट्रपतिकै हकमा पनि फरक लिङ्ग अथवा चाहिँ फरक चाहिँ समूहको हुनुपर्छ भन्ने कुरालाई सुनिश्चित गरिदिएको हुनाले आज हामीले राष्ट्रपति महिला पाएका छौँ।
हजुर
भनेपछि त्यो संविधानले नै ग्यारेन्टी गरेको कारणले गर्दाखेरि आज हामीले महिला राष्ट्रपति पनि प्राप्त गरेका छौँ।
हजुर।
हजुर, अब त्योदेखि बाहेक अब कुरा गर्दाखेरि जस्तो भनौँ न प्रदेश सरकारकै कुरा गरौँ। प्रदेश सरकारकै कुरा गर्दाखेरि पनि त्यहाँ पनि के भनेको छ भने उनीहरूको 33% त पुरा गर्नै पर्छ भन्ने कुरालाई लिएको छ। र त्यसमा हेर्दाखेरि अहिले चाहिँ के देखिन्छ भने प्रतिनिधित्वको हिसाब हेर्दाखेरि चाहिँ 34% चाहिँ महिलाको सहभागिता छ प्रदेश सरकार, प्रदेश संसदमा हैन 34% छ भने यो सङ्घीय प्रदेशमा चाहिँ 32% छ, 33% पुगेन।
हजुर हजुर
सङ्घीयमा 33% पुर्याउनु पर्छ भनेर संविधानले ग्यारेन्टी गरे पनि 32 पोइन्ट समथिङ मात्रै पुगेको छ, 33% पुगेन।
हजुर,
तर प्रदेशमा चाहिँ 33% 1/3 हुनैपर्छ भन्ने कुरालाई चाहिँ 34 पोइन्ट समथिङ प्रतिशत चाहिँ प्रदेशमा पुगेको छ। र त्यहाँ पनि अब त्यहाँको पनि सभामुख र उपसभामुख मध्ये एकजना महिलै हुनुपर्छ भन्ने कुरा छ र मन्त्रीमण्डल गठन गर्दाखेरि पनि समानुपातिक हिसाबले गर्नुपर्छ भनेर संविधानमा ग्यारेन्टी छ। र त्यस्तै गरेर अब स्थानीय सरकारको कुरा गरौँ। स्थानीय सरकारको कुरा गर्दाखेरि त्यहाँ चाहिँ पनि समानुपातिक हिसाबले प्रतिनिधित्व गर्दा दलितको सहभागिता, महिलाको सहभागिता, अपाङ्गता भएको व्यक्तिको सहभागिता भन्ने कुरालाई एकदमै सुनिश्चित राखेको छ। त्यो चाहिँ सङ्घीयदेखि प्रदेश र स्थानीय तहसम्मै छ।
स्थानीय तहसम्म। हजुर
अपाङ्गता भएका व्यक्तिहरूको, दलितको होइन। अझै स्थानीयमा त के गरिदियो भने एकजना महिला, अर्को एकजना दलित महिला र अर्को एकजना चाहिँ अल्पसङ्ख्यक वा अल्पसङ्ख्यक भनेर त्यहाँ अल्पसङ्ख्यकको पनि प्रतिनिधित्व चाहिँ स्थानीय तहमा होस् भनेर किटान साथ आयो। त्यो कारणले गर्दाखेरि अहिले हामीले दलित महिलाहरूको सहभागिता स्थानीय तहमा एकदमै वृद्धि भएको देखियो। यदि त्यहाँ दलितको सहभागिता भनिदिएको भएदेखि पुरुष दलितहरूको सहभागिता हुन्थ्यो, महिलाको हुँदैन थियो। त्यसकारण दलित महिलै भन्दाखेरि त्यसमा क्रिटिसिजम पनि आयो, किन यो दलित महिला भनेर तोकियो। एक त दलित पुरुष पनि एकदमै पिछडिएको वर्गको रूपमा रहन्छ भनेदेखि त्यसमाथि महिला त अझै झन् पिछडिएको भएको कारणले गर्दाखेरि महिलाको, दलित महिलाको प्रतिनिधित्वलाई चाहिँ बढाउनको लागि भनेको हुनाले अहिले त्यहाँ चाहिँ स्थानीय तहमा महिलाको पनि प्रतिनिधित्व भयो र दलित महिलाको पनि प्रतिनिधित्व भयो, अन्यको पनि भएको छ। र अर्को महत्त्वपूर्ण कुरा के पनि छ भन्दाखेरि त्यहाँ पनि प्रमुख नगरपालिकाको प्रमुख अथवा उपप्रमुख मध्ये एकजना महिला हुनुपर्ने र त्यस्तै गरेर गाउँपालिकाको पनि अध्यक्ष अथवा उपाध्यक्ष मध्ये एकजना महिला हुनुपर्ने भनेर जुन संविधानले नै ग्यारेन्टी गरेको कारणले गर्दाखेरि महिलाहरूको प्रतिनिधित्व त भयो। तर यसमा के भयो त भन्दाखेरि हाम्रो राजनीतिक दलहरूको एउटा चाहिँ पितृसत्तात्मक सोच होइन, एउटा पेट्रार्की भन्छ नि त, त्यो पेट्रार्कीको कारणले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि उपमा चाहिँ महिलाहरूको उम्मेदवारिता दियो, प्रमुखमा चाहिँ उम्मेदवारिता दिन कन्जुसाइ गरिएको कारणले थोरै गरियो।
हजुर, थोरै गरियो। हजुर
त्यो कारणले गर्दा थोरै मात्रै प्रमुखमा चाहिँ महिलाहरूको प्रतिनिधित्व भएको छ, अधिकांश उपप्रमुखमा भए। र गाविसको अध्यक्षमा पनि थोरै मात्रामा मात्रै महिलाहरूको प्रतिनिधित्व भयो, उपाध्यक्षमा चाहिँ
हजुर, यो त राजनीतिक अलिकति राजनीतिक रूपमा महिलालाई अगाडि बढाउनका लागि चाहिँ यी कुराहरू समावेश गरियो।
हजुर, हो हो,
संविधानमै यो व्यवस्था गरिसकेपछि अहिले धेरै रूपमा जे भए पनि अब अहिले अध्यक्ष नभए पनि उपाध्यक्ष या चाहिँ सभामुख नभए पनि उपसभामुख, यस्तो यस्तो कुरामा चाहिँ अलिकति अगाडि आउनुभएको छ। कतिपय ठाउँमा त अब राष्ट्रपति महिलै हुनुहुन्छ, त्यो कुरा त भइहाल्यो। र यसले भविष्यका लागि अलिकति महिलाहरूलाई एउटा सुनिश्चितता चाहिँ गरेको देखिन्छ। राजनीति बाहेकका अरू अधिकार चाहिँ महिलाहरूलाई संविधानले अलिक विशेष अधिकार, अधिकार त अब सबैलाई हुन्छ, तर महिलाकै लागि भनेर छुट्टै दिएका विशेष अधिकार चाहिँ के हुन्?
अब राज्यकै लागि भनेको अब उनीहरूको लागि नीति कार्यक्रम बनाउनु पर्छ भन्ने यो नीति निर्देशक सिद्धान्तमा पनि त्यो कुराहरू उल्लेख छ। महिलाहरूको लागि विशेष कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ, राज्यले र सरकारले बनाएको नीतिहरूमा चाहिँ त्यस्ता खालका कार्यक्रमहरू राखिनुपर्छ भन्ने कुरालाई लिएर जस्तो जेन्डर बजेटिङको कुराहरू पनि भएको छ। र त्योदेखि अतिरिक्त अधिकारकै कुरा गर्ने हो भने संविधानले त सबै अधिकारहरूलाई त समेट्दैन हैन। प्रजनन स्वास्थ्य सम्बन्धी कुरालाई पनि यसले समेट्यो, महिलाको चाहिँ आर्थिक अधिकारको कुरालाई पनि समेट्यो हैन, र महिलामाथि हुने हिंसाहरूलाई न्यूनीकरण गर्नको लागि कानुनहरू बनाउनु पर्नेछ भन्ने कुरालाई पनि लियो। र यो नेपालको संविधान जुन 72 सालमा बन्यो, यसमा भएका मौलिक हकहरूलाई इम्प्लिमेन्टेसन गर्नको लागि कानुनहरू बनाउने भनेर भन्यो हैन। र त्यो कानुनहरू बनाउने भन्दाखेरि 17वटा कानुनहरू बनेका छन्, ऐनहरू आए।
हजुर
र त्यो 17वटा ऐनहरूमध्ये चाहिँ यो मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी ऐन भनेर छुट्टै आयो, अपराध पीडित संरक्षण ऐन भनेर छुट्टै ऐन आएको छ, जसमा चाहिँ हिंसामा महिला विरुद्ध हुने हिंसाहरूमा पीडित महिलाहरूको लागि उनीहरूको गोपनीयताको हकको अधिकार, उनीहरूको चाहिँ आवासको अधिकार, उनीहरूलाई क्षतिपूर्तिको अधिकार हैन, उनीहरूको स्वास्थ्य सम्बन्धी अधिकार, उनीहरूको स्वास्थ्य सम्बन्धी उपचार सम्बन्धी अधिकार र उनीहरूलाई कसरी संरक्षण गर्न सकिन्छ र उनीहरूलाई के सुविधा दिन सकिन्छ भन्ने कुराको लागि चाहिँ अपराध पीडित संरक्षण ऐन भन्नासाथै त्यो चाहिँ के हो त भन्दाखेरि पीडितहरूकै लागि मात्रै हो। विवाह गर्दाखेरिको यो चाहिँ के अरे महिलाले थर परिवर्तन गर्नुपर्ने हैन। अब हाम्रो पहिला पहिलाको युक्तिहरू कस्तो खालको थियो भने महिलाको घर पनि छैन थर पनि छैन भनेर महिलालाई उडाउने काम हुन्थ्यो। किनभने विवाह भएपछि मात्रै महिलाको घर हुने, विवाहभन्दा अगाडिसम्म त्यहाँ न उसको त्यो प्रोपर्टी राइटमा हक छ हैन, न उसले त्यो घरै मेरो हो भन्न सक्ने, उसको घर त विवाह पछाडि मात्रै हुने, सम्पत्तिमा हक पनि विवाह पछाडि मात्रै हुने हाम्रो परम्परा थियो हैन, पहिलेदेखि त्यही चलिरहेको थियो। त्यो कारणले गर्दाखेरि महिलाहरूले विवाह गर्न साथै एउटा थर जन्मिँदाखेरि एउटा थर लिएर जन्मिएका छन्, त्यही थरले परिचित हुन्छ। विवाह हुन साथै उसले थर परिवर्तन गर्नुपर्ने हैन, श्रीमानको थर राख्नुपर्ने, परिवर्तन गर्नुपर्ने, त्यो बाध्यताले गर्दाखेरि त्यो थर परिवर्तन गर्ने प्रक्रियाहरू पनि थिए। तर यो देवानी मुलुकी देवानी संहिताले अहिले विवाह सम्बन्धी जुन व्यवस्था छ त्यसमा चाहिँ महिलाले आफूले जन्मदा लिएको थर छ भने त्यो थरलाई परिवर्तन गर्न चाहेमा परिवर्तन गर्न पनि सक्छ, अन्यथा उसले त्यही थर प्रयोग गर्न सक्छ भनेर थर प्रयोग सम्बन्धी पनि ऐनमै व्यवस्था भएर आयो। भनेपछि त्यो पनि एउटा एचिभमेन्टको रूपमा चाहिँ हामीले लिन सक्छौँ।
कता हिँडे मामा?
बजार जान लागेको हजुर, पानी दिनुहोस् न।
लौ खाऊ।
ए ल ल ल, अनि के गरे त्यो? आफूले पानी खानुबाट दिएपछि छोइँदैन।
अब मान्छे मान्छे पनि कहीँ छोइन्छ त? हामी सबै एउटै ईश्वरका सन्तान हौँ, सबैको रगत रातो हुन्छ। जाति आधारमा को ठुलो को सानो, छुत अछुत केही हुँदैन। कसैले कसैलाई धर्म, संस्कृति, रीतिरिवाज, जाति, सम्प्रदाय, पेसा र व्यवसाय अनि शारीरिक अवस्था वा सामाजिक समुदायको उत्पत्तिका आधारमा भेदभाव गरे, सार्वजनिक धार्मिक स्थलमा प्रवेश गर्न रोक लगाए, पानी पँधेरो प्रयोग गर्न वञ्चित गरेमा त्यस्तो कार्यलाई कानुनले अपराध मानेको छ। त्यस्तो अपराध गर्नेलाई 3 वर्षसम्मको कैद, 30,000 रुपियाँसम्मको जरिवाना वा दुवै सजाय हुन सक्छ। अझ हाम्रो छोराछोरी जस्तै राष्ट्र सेवकले यस्तो कसुर गर्यो भने त थप 3 महिनाको कैद सजाय हुन्छ।
नेपाल सरकार, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय। अहिलेको यो जुन कार्यान्वयनको स्थिति छ, त्यो कार्यान्वयन चाहिँ कतिको चाहिँ राम्रोसँग भइरहेको यहाँले महसुस गर्नुभएको छ?
हजुर, अब कार्यान्वयन चाहिँ यो चाहिँ प्रभावकारी कार्यान्वयन भएको छैन हैन। अब किन भन्दाखेरि कुनै इस्यु कानुनमा, संविधानमा छ, कानुनमा पनि छ र त्यहाँ कुनै अप्ठ्यारो पर्यो भने मात्रै त्यो कानुनको कार्यान्वयनको कुरा हो, होइन? कार्यान्वयन गर्दाखेरि अदालतमा गइहाल्यो भने अदालतको जुन प्रक्रियागत रूप छ नि त्यो एकदमै लामो प्रक्रिया छ, झन्झटिलो प्रक्रिया छ र त्यो मुद्दा लड्दा लड्दै के अरे मान्छेको मानसिक विक्षिप्तता हुने अवस्थाहरू छन्। त्यसले गर्दाखेरि त्यो इम्प्लिमेन्टेसन चाहिँ फास्ट ट्र्याकमा गर्ने खालको चाहिँ व्यवस्था भइदियो भने मात्रै त्यो कानुनको प्रभावकारी कार्यान्वयन भएको मान्न सकिन्छ, होइन? त्यो प्रभावकारी कार्यान्वयन गर्ने मेकानिजममा नै फरक ल्याउनुपर्छ, त्यसमा नै केही परिवर्तनहरू ल्याउनुपर्छ। जस्तो एउटा महिलालाई अप्ठ्यारो पर्यो, ऊ चाहिँ एकदमै सम्पन्न महिला हो, तर जुन दिन उसको श्रीमान र श्रीमती बिचको चाहिँ झगडा पर्छ र त्यो घर छोडेर निस्किन पर्ने परिस्थिति हुन्छ, त्यतिखेर उसँग त केही पनि हुँदैन हो। त्यो बेलामा चाहिँ अब जस्तो उसलाई कानुनी सहायताको चाहिएला, उसलाई सेफ होम चाहिएला, उसलाई चाहिँ अब औषधि उपचार खर्चको, रोजगारीको कुरा आउँछ। भनेपछि यावत कुराहरू छन् जुन चाहिँ एउटा पीडित भएको, ऊ चाहिँ अपराध पीडित मात्रै हुनुपर्छ भन्ने छैन, उसको अधिकार हनन भएको अवस्था छ भने त्यो बेलामा त्यो अधिकार प्राप्त गर्नको लागि उसलाई धेरै स्टेपहरूको चाहिँ सहयोगको आवश्यकता पर्दछ। भन्न त अब नेपालको नीतिमा के छ, जिरो टलरेन्सको कुरा पनि छ, वान डोर पोलिसीको कुरा पनि नल्याएको होइन, ल्याएको छ, तर त्यो इम्प्लिमेन्टेसनै भएको छैन के, प्रभावकारी कार्यान्वयन भएको छैन।
हजुर
अर्को कुरा मैले यहाँ के जोड्न मन लाग्यो भने मैले यति राम्रो संविधानले दिएका अधिकारहरू, महिलाहरू अधिकार सम्पन्न भए भनेर हाम्रो दर्शकहरूले सुनिरहनु भएको छ, तर पनि केही कुरा चाहिँ कमी छ है। त्यो कुरा पनि म अहिले यहाँ जोड्न मलाई मन लाग्यो।
हजुर हजुर हजुर,
संविधानभित्रै अरू अधिकारका कुराहरू आयो, सहभागिताका कुरा आयो, नेतृत्वमा महिलाहरूको सहभागिता एकदमै बढेको छ, त्यो कुरा एकदम राम्रो राम्रो पक्षहरू छन् र अधिकारहरू पनि धेरै आएका छन्। अब त्यो इम्प्लिमेन्टेसनको पार्ट कार्यान्वयन हुँदै जान्छ, त्यो पनि सुधारिँदै जाला, राज्यले पनि त्यो कुरालाई हेर्ला, सम्बोधन गर्ला। तर एउटा कुरा चाहिँ महत्त्वपूर्ण कुरा केमा चाहिँ अझै पनि विभेद महिलाले खेप्नु परेको छ त भन्दाखेरि संविधानमा नै नागरिकता सम्बन्धी जुन व्यवस्था छ त्यो नागरिकता सम्बन्धी व्यवस्थामा चाहिँ महिला र पुरुष भएकै हकमा होइन, एउटा पुरुषले विदेशी महिला बिहा गरोस्, स्वदेशी विवाह गरोस्, अथवा त्यो महिलाले बच्चा जन्माएर छोडेर अन्त कतै बेपत्ता होस्, त्यसको कुनै मतलब भएन। यो मेरो सन्तान हो, यो 18 वर्ष पुग्यो अथवा 16 वर्ष पुग्यो, अब यो बच्चालाई चाहिँ नागरिकता दिन पर्ने भएको हुनाले भनेर उसले नागरिकताको फर्म भरेर नगरपालिका अथवा गाउँपालिका आफू जहाँ बसोबास गरेको छ त्यहाँबाट उसलाई सिफारिस पनि सजिलै पाउँछ, उसले सिफारिस लिन्छ, सिफारिस लिएर जिल्ला प्रशासन कार्यालयमा गयो भने तपाईँको श्रीमती स्वदेशी हो कि विदेशी हो भन्ने प्रश्न हुँदैन, तपाईँको श्रीमती बेपत्ता हुनुभएको छ कि हुनु हुँदैन भनेर पनि प्रश्न हुँदैन। जे होस् पतिको चाहिँ एउटा ठेगान हुनु पर्यो। अहिले अब कार्यान्वयनको इम्प्लिमेन्टेसनकै फेजमा जाँदाखेरि जस्तो 63 सालकै संविधानले आमाको नामबाट बच्चालाई नागरिकता दिने भन्ने कुरा 63 सालकै संविधानले, अन्तरिम संविधानले व्यवस्था गरेको हो।
अन्तरिम संविधान। हजुर
तर 63 सालको अन्तरिम संविधानमा व्यवस्था भएर नागरिकता ऐनमा संशोधन गर्ने कुरामा त्यो संशोधनै हुन सकेन। त्यसपछि 72 सालको संविधान आयो। 72 सालको जुन अहिलेको एक्जिस्टिङ कन्स्टिट्युसन छ त्यो संविधानमा पनि आइसकेपछि पनि त्यो नागरिकता ऐन यत्तिकै तुइएको अवस्था छ होइन, विधेयक त्यो अझै आइसकेको छैन। त्यसकारण महिलाहरूले आफ्नो सन्तानलाई चाहिँ नागरिकता दिन नसक्ने हैसियतमा भएको हुनाले त्यो एउटा चाहिँ अधिकार चाहिँ महिलाहरूले प्राप्त गर्न सकेका छैनन्। त्यसकारण त्यो चाहिँ विभेद हो होइन, किनकि समानताको अधिकारले त विशेष कानुन व्यवस्था गरेर महिलालाई समानमा पुर्याउने भनेर भने तापनि त्यो एउटा चाहिँ विभेदको व्यवस्था छ भन्ने कुरा पनि मैले श्रोताहरूलाई जानकारी गराउन चाहेँ।
हजुर
यति एउटा चाहिँ।
हजुर। अब जुन जति अधिकार छन्, जति कानुनले चाहिँ अधिकारहरू महिलाका लागि भनेर विशेष अधिकारको व्यवस्था गरेको छ, यी अधिकार प्राप्तिका लागि नेपाली महिलाहरू कतिको जागरुक भएको पाउनुभएको छ? जुन कानुनले जति व्यवस्था गर्यो त्यो अनुसारले महिलाहरूले थाहा पाएको कुरा छ या थाहा पाउनुपर्छ भन्ने त सामान्यतया कानुनको सिद्धान्त त छ, तर पनि व्यवहारमा हाम्रो कार्यान्वयनको पक्ष पनि यहाँले भनिहाल्नुभयो, तर आफै जागरुक हुनुपर्ने अवस्था चाहिँ सिर्जना गर्न सकिएको छ कि छैन?
अब के छ भने कानुन भनेको जटिल विषय हो, सबैले जान्दैनन् होइन। एक त नेपाल भनेको काठमाडौँ उपत्यका, पोखरा, विराटनगर जस्तो यस्तो विकास भएको सहरहरूको देश होइन। यो त धेरै ग्रामीण क्षेत्रमा दूरदराजमा रहेका त्यसमाथि पनि महिलाहरूले त यो बारेमा उनीहरू अज्ञानता नै छ, उनीहरूले जानकारी नै पाएका छैनन्, के अधिकार छ भन्ने कुरै जानकारी पाएका छैनन्, अथवा दूर दराजमा रहेका पुरुषहरूलाई पनि जानकारी छैन यो बारेमा, कानुनकै बारेमा जानकारी छैन। त्यसकारणले यो म्यासिभ रूपमा जनचेतना फैलाउन जरुरी छ। कानुनको बारेमा सक्दो गाउँ गाउँमा नगरपालिकाहरूलाई पनि त्यो चाहिँ कानुनी सचेतना कार्यक्रम तपाईँले सञ्चालन गर्नुहोस् भन्ने खालको चाहिँ स्थानीय निकायहरूले पनि एकदमै म्यासिभ रूपमा सञ्चालन गर्न जरुरी छ। अधिकारको बारेमा महिलाले पनि जान्नु पर्यो, पुरुषले पनि जान्नु पर्यो, दलितले पनि जान्नु पर्यो, जनजातिले पनि जान्नु पर्यो, पिछडिएका क्षेत्रमा रहेका व्यक्तिहरूले पनि जान्नु पर्यो, होइन? त्यसले गर्दा यो चाहिँ जानकारी नभएको कारणले गर्दा पनि आफ्नो अधिकार हनन हुँदा पनि मेरो यो कर्मै यस्तै हो, कर्मै ठगिएको रहेछ, मैले भोग्नै पर्छ भनेर भोग्ने महिलाहरू पनि प्रशस्त मात्रामा हामीले पाउँछौँ, किनकि उनीहरूलाई अधिकारको बारेमा जानकारी छैन।
हजुर, अब यो जुन संविधानमा कानुनमा व्यवस्था गरियो र यी व्यवस्थाहरूलाई अझ सुधार पनि गरिँदै आइएको छ, यहाँले अघि पनि भन्नुभयो जस्तो बलात्कार पीडित महिलाहरूको सवालमा होस् या एसिड पीडितलाई पनि एउटा छुट्टै अध्यादेश मार्फत चाहिँ व्यवस्था गरियो। अहिले पछिल्लो समयमा जुन सरकारले यी कामहरू गरिरहेको छ नि, यी कामले चाहिँ एउटा समाजलाई अलिकति यो महिला विरुद्धका यो जति हिंसा भइरहेका छन् यी घटनालाई न्यूनीकरण गर्नका लागि कतिको सहयोग पुग्ने अपेक्षा गर्न सकिन्छ?
पक्कै पनि यसले र सरकारले चाहिँ ध्यान दिएको छ है यो बारेमा भन्ने खालको चाहिँ समाजमा परेको छ। यसले यो चाहिँ एउटा सकारात्मक कदमको रूपमा चाहिँ लिइएको छ। र अझै के भनेदेखि जुन मेकानिजमहरू छ नि त्यसलाई चाहिँ चुस्त दुरुस्त गर्नको लागि उहाँहरूलाई तालिमहरू दिने हो कि त्यो खालको सुविधाहरू नपुगेको कारणले पो गर्न नसकेको हो कि होइन, त्यसले गर्दा त्यो व्यवस्थाहरूको लागि सरकारको ध्यान जान जरुरी छ।
हजुर, अब हामी लगभग कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। यहाँले धेरै कुरा पनि बताइसक्नु भएको छ। संविधान कानुनमा भएका महिलाका अधिकारहरू हुन त अब धेरै अधिकार छन्, तर अब यो छोटो समयमा सबै कुरा त यहाँ भन्न पनि अलिकति सम्भव नहोला। अब तत्काल गर्नुपर्ने काम चाहिँ यहाँले के देख्नुहुन्छ?
अब अहिले भर्खरै 111औँ अन्तर्राष्ट्रिय महिला दिवस पनि मनाइयो होइन। अन्तर्राष्ट्रिय महिला दिवस मनाउँदाखेरि अहिले चाहिँ नेतृत्वमा महिला को कुरालाई नै लिएको छ र अर्को चाहिँ चुज टु च्यालेन्ज भनेर भनेको छ कि। त्यसले गर्दाखेरि हामीले अधिकार प्राप्त गर्नको लागि चाहिँ महिला वर्ग जो व्यक्तिहरूलाई चाहिँ अधिकार प्राप्त हुन सकेका छैन उहाँहरूले आवाज उठाउनु पर्यो होइन। चुज टु च्यालेन्ज, आवाज उठाउँदाखेरि मलाई च्यालेन्ज हुन्छ भनेदेखि चुनौती हुन्छ भने पनि त्यो चुनौतीको सामना गरेर पनि आवाज उठाउनु पर्यो। यदि आफूमाथि आफ्नो अधिकारहरू हनन भएका छन् भने कलेक्टिभ भोइस आउनु पर्यो होइन। एकजनाले मात्रै बोल्यो भने त्यो कुरालाई सुन्दैनन्, त्यसकारण एउटा समूह भएरै त्यो कुरालाई चाहिँ आवाजहरू उठाउने, अधिकार यदि हनन भएको छ चुप लाएर बस्यो भनेदेखि त सधैँभरि त्यो चाहिँ हिंसाले के प्रश्रय प्राप्त गर्छ होइन। पीडकलाई चाहिँ पीडकले अझै ए जति गरे पनि हुने रहेछ, कसले के गर्न सक्छ र मलाई सरकारले पनि अथवा यो निकायहरूले पनि केही सजाय गर्न सक्दैन, पक्राउ गर्न सक्दैन, ऊ उन्मुक्ति पाइरहेको छ। त्यसकारण उसलाई उन्मुक्ति नदिनको लागि चाहिँ आवाज उठाउन जरुरी छ, चेतना अभिवृद्धि गर्न जरुरी छ र सम्बन्धित निकायहरूले भइरहेको अहिले कानुनहरूलाई प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्न जरुरी छ। र यदि अब अहिले नै भनौँ न, तपाईँको एउटा रेप केस छ भन्दै रेप केसलाई चाहिँ अब यो पत्र पत्रिकाहरूमा पीडितको चाहिँ फोटोसहित प्रकाशन गरिन्छ के, त्यो गर्न हुँदैन, उसको गोपनीयताको हकको कुरा हो नि। यस्तो घटना घट्यो भनेर घटनाको बारेमा चाहिँ भन्न भयो, बरु को पीडक हो, पीडक भेटाइसकेपछि पीडकको पनि अहिले त के भनिन्छ त भन्दाखेरि पीडकको पनि गोपनीयताको हकको कुरा छ, पीडितको पनि गोपनीयताको हकको कुरा छ होइन। फोटै राखेर फलानु व्यक्तिले गर्यो भनेर अथवा ऊ पीडित हो भनेर फोटो राखेर चाहिँ प्रचार प्रसार गर्न भएन। के घटना घट्यो भनेर घटनाको बारेमा चाहिँ भन्न हुन्छ, तर घटनामा फलानु पीडित भयो भनेर फोटो राखेर पीडितकै गोपनीयताको हकको हनन भइरहेछ के, त्यसले गर्दा त्यस्तो हनन हुने काम चाहिँ गर्न भएन। र अदालतले पनि यदि कुनै पीडितको चाहिँ त्यहाँ सुनवाईको क्रम छ भने उसलाई चाहिँ पीडित संरक्षण ऐनले जुन प्रोटेक्सन भिक्टिम प्रोटेक्सन एक्टले जे जे व्यवस्था गरेको छ त्यो कुरालाई उसले पनि फलो गर्नु पर्यो। त्यस्तै गरेर प्रहरीले पनि फलो गर्नु पर्यो। सम्बन्धित निकायहरू पनि यो बारेमा कानुनको बारेमा चाहिँ जागरुक हुनु पर्यो। उहाँहरू नै पनि अनभिज्ञता छ है, कतिपय ठाउँमा सम्बन्धित निकायहरू पनि कानुनको अनभिज्ञता छ। हुन त अब हामी के भन्छौँ त भन्दाखेरि कानुनको अनभिज्ञता क्षम्य हुँदैन।
मैले यो कानुन थाहा थिएन, त्यही भएर मैले यो गरेको, मलाई क्षमा प्राप्ति, मलाई क्षमा दिनु भनेर त क्षमा पाइँदैन। कानुन सबैले जान्दछन्, राजपत्रमा प्रकाशित भएपछि सबैले यो कानुन पढ्छन्, सबैले जानेका छन् भन्ने सरकारले बुझेको हुन्छ। तर त्यो कानुनलाई म्यासिभ रूपमा चाहिँ चेतना अभिवृद्धि गर्ने कार्यक्रमहरू चाहिँ सञ्चालन गर्न जरुरी छ।
हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँलाई पनि बोलाउनु भयो, मैले पनि केही कुराहरू राख्न पाएँ, यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कानुनका कुरामा आज हामीले संविधान र कानुनले महिलाका लागि दिएका विशेष अधिकारका विषयमा छलफल गर्यौँ। यसका लागि हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर शशि अधिकारी। कार्यक्रमको अर्को श्रृङ्खलामा पनि हामी कानुनका यस्तै विषयमा छलफल गर्ने गरी उपस्थित हुनेछौँ। नमस्कार।